मुद्दा हालेको भए छ नि न्याय पाउँदैन। किन पाउँदैन थाहा छ? ऊ त वरिष्ठ पत्रकार, ऊ त नेपालको चर्चित मान्छे, उसलाई त कसैले छोयो भने त उसलाई त इन्डियाबाट मोदीले मान्छे पठाएर मलाई मार्न लाउँछ अरे, बुझ्नुभयो नि? त्यस्तो धम्की आएको छ मलाई। म कति पीडामा छु मलाई थाहा छ, तपाईँलाई थाहा छैन यो कुरा। न मैले रवि ऋषि धमलासँग 1 रुपियाँ पैसा लिएको छु र मेरो पैसा पनि मैले पाएको छैन होइन। अहिले मैले फोन गर्दाखेरि पनि रिसाएर झर्केर बोल्नुहुन्छ उहाँ, बुझ्नुभयो नि? ठिक छ, मलाई केही फरक पर्दैन। उहाँले जति रिसाउनु भयो त्यति नै उहाँको लागि घाटा हो, मेरो लागि होइन। म त हिजो पनि मरेको मान्छे, आज पनि मरेको मान्छे, म अर्कोचोटि मर्नलाई मलाई कुनै ठुलो कुरा होइन।
रिलेसनमा बसे के भयो त? भयो के? एलिजा गौतम त पछि आएको हो, म सबभन्दा अगाडि म थियो लाइफमा, बुझ्यो नि? उसको गल्ती केही पनि होइन। ऊ र म भनेको उसलाई केही पनि यो विषयमा थाहा छैन, उसलाई म नराम्रो केही भन्न पनि चाहदिनँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म उसँग कुनै मेरो ऊ पनि छैन होइन। ऊ भनेको आफ्नो कामले गरेको छ, ऊ आफ्नो नायिकामा ऊ पिस्ता छ त उसले आफ्नो बुढाको सपोर्ट गर्नु उसले गरोस् न गरोस्, तर मलाई व्यङ्ग्य हानेर चाहिँ केही कुरा नगरोस्। मेरो फेसबुकमा मेरो नाम लिएर मलाई माफी माग्यो अबतिर यसो नगर्नु होला नभन्नु होला। माफी के कारणले मागेको र माफी कुन तरिकाले मागेको भने त्यो एलिजा गौतमलाई राम्रोसँग थाहा छ। फेरि मैले बोल्न नपरोस्। फेरि तपाईँले आफ्नो श्रीमानलाई नाक गर्नुपर्छ नि, जतिको तपाईँको अधिकार छ त्यतिको मेरो अधिकार पनि छ। फेरि बुझ्नुभयो नि? जीवन दात दिएको छु मैले, जिन्दगीभर मैले उसको लागि राम्रो बोलिदिएको छु, बुझेँ नि? एउटा इन्टरभ्यूले, चितवनमा आएर गरेको एउटा इन्टरभ्यूले मेरो जिन्दगी बर्बाद भएको छ, बुझ्नुभयो नि? म यति काठमाडौँ बसेको मैले न्याय पाउँथ्यो, चितवनमा आएर मैले एउटा इन्टरभ्यू दिएँ नि, त्यो इन्टरभ्यूले मेरो जिन्दगी बर्बाद भएको छ कि मलाई थाहा छ, तर मलाई केही फरक पर्दैन।
त्यो घरमा रानीबारीमा घर छ नि थाहा, त्यहीँ हो भेट्ने।
अँ, थाहा छ, थाहा छ।
अनि हाम्रो
ए, त्यहाँ त उहाँहरूको श्रीमती पनि अर्को पनि बस्नुहुन्छ नि एलिजाजी?
ऊ पनि बस्छ, म पनि गएको छु त्यहाँ, म पनि गएको छु।
ए।
एलिजा त्यतिखेर क्यानाडा थिएँ, क्यानाडा हुँदाखेरि म त्यहीँ थियो।
ए। ए, उहाँ क्यानाडा हुँदा तपाईँ त्यहाँ बस्ने गर्नुहुन्छ? ए, भनेपछि त अब मिलाएर बुझ्नु पऱ्यो नि त हामीले कुरा।
मिलाएर बुझ्नु पऱ्यो होइन, त्यो कुरा सबै एलिजाले दिदीलाई थाहा छ, प्रष्ट थाहा छ। म त्यहाँ भात पकाउने भाइ छ एकजना मेरो, त्यहीँनिर पहिला थियो, त्यो भाइ चाहिँ अहिले त्यहाँ काम छोड्यो, निकालेको भन्थ्यो बुढीले, कसको बुढीले निकालेको थाहा भएन। त्यो भाइ चाहिँ अहिले वीरगन्जमा छ, त्यो भाइसँग पनि थाहा छ। अनि ड्राइभरहरू सबैलाई थाहा छ, ड्राइभर हाम्रो अमित भाइ छ एकजना, उहाँलाई सबै कुरो थाहा छ। सङ्गत गर्नु होइन, माया गर्नु मेरो गलत हो होइन नि त। म ऊ भन्दा त म धेरै सानो उमेरको केटी त हो नि त, तर उसले मलाई किन प्रयोग गर्यो? मानहानीमा मुद्दा हाल्छ भने त्योभन्दा अगाडि अदालतमा गएर मुद्दा पेस मेरो हुन्छ ऋषि धमला माथि मेरो हुन्छ के छ, मेरो पर्सनली कुरा छ।
के विषयमा हुन्छ?
अहिले म तत्कालै केही भन्दिनँ, मिडियामा भन्न मिल्दैन, पर्सनली कुरा हो, म केही पनि भन्दिनँ।
के छ मिडियामा भन्न मिल्छ?
तर मैले उहाँलाई कुनै ब्ल्याकमेल गरेको नि होइन, र सत्य कुरा जे हो त्यो भनेको मैले। ऋषि सरले मलाई कहिले पनि बुझ्न सक्नु भएन कि किन नबुझेको यो कुरा। प्रमाणसहित कानुनी हिसाबमा गएर चाहिँ तपाईँलाई मैले मुद्दा हालेँ भने के हुन्छ, सत्य मैले बोल्नुपर्छ भनेर चाहिँ मैले तपाईँलाई आजदेखिबाट चाहिँ तपाईँसँग मेरो सम्बन्ध नि ब्रेकअपै भएको जस्तो हो होइन। र भोलिको दिनमा समयले मलाई कतिको साथ दिँदो रहेछ हेरौँ, त्यतिखेर कानुनी हिसाबमा तपाईँ कतिको तलब बढ्छ त्यतिखेरको म कुरा भनेको म त्यतिखेरै गरौँला। 17 वर्षको उमेरदेखिको सबै रेकर्डदेखिबाट प्रमाणसहित सबै बाहिर ल्याउने क्षमता भएको केटी फेरि म ल्याउँछु। फेरि म रवि दाईको लागि म मर्न पनि तयार छु र ऋषि धमलाको लागि म मर्न तयार छैन।
हस्।
ऋषि धमलाको लागि म चाहिँ सत्य कुरा ल्याउन तयार छु कि ऋषि धमलासँग सम्बन्ध टुट्नको लागि मलाई कुनै पनि ठुलो कुरा होइन कि टुटोस्। यस्ता मान्छेहरूसँग सम्बन्ध राख्नुभन्दा बरु मेरो टुटेकै राम्रो के। कतिजनालाई लुट्नुहुन्छ उहाँहरूले, कतिजनाको जिन्दगी बर्बाद गर्नुहुन्छ के। म त नजिकको हो नि त, जे भए पनि मैले ऋषि धमलासँग सङ्गत गरेको 11 वर्ष भयो, अति भएपछि म बाध्यताले चाहिँ यो बोल्न बाध्य भएको म चाहिँ। ऋषि सर तपाईँ एकदमै होसियार हुनु है, किन रवि दाईको चाहिँ आलोचना धेरै गर्ने होइन? 103 को ज्वरो आयो भन्ने मिडियामा आएर आफै भुगेको त्यो सामाजिक सन्दर्भमा बेइज्जत उहाँकै भइरहेछ कि। हाम्रो रवि दाईको केही पनि भएको छैन, हाम्रो पनि केही पनि भएको छैन।
तर तपाईँले जस्तो ऋषि धमलाजी पत्रकार भनिरहँदा रविजीले त जोकर बनाइदियो नि त फेरि।
यस्तो जोकरलाई जोकरै त भनिन्छ नि होइन र, जोकर भन्ने अनि सबैले त्यही त भनिन्छ नि।
ऋषि धमला जोकर हो नि त्यसो भए।
रवि लामिछाने दाई गृहमन्त्री भएपछि चाहिँ ऋषि धमलाको त आगो बोले त, ऋषि धमला त पड्किन थाले त, अब टेन्सन हुन थाले त। मैले यति केस हालेर यति कुरा मैले केही गरेँ भने ऋषि धमला मैले जतिको नजिकको मैले कसैले पनि चिनेन होला कि, म चिन्छु राम्रोसँग, बुझ्नु भयो नि। म तर उहाँको बेइज्जत गर्न चाहदिनँ। रवि दाई के चारवटा श्रीमती हो? होइन नि त। अनि यो न्युज निकाल्नु पनि कारण छ यो होइन, चारवटा श्रीमती हो, प्रमाण छ, प्रुफ छ, छैन नि त। कि हिजोको दिनमा गगन थापाले बाख्रा चराएकै हो त? होइन नि त। किन यो नचाहिँदो न्युज चाहिँ किन लेख्ने? कोसँग बच्चा पाए, कोसँग के गर्यो, त्यो उहाँको पर्सनली कुरा हो कि। त्यस्तै कुरा गर्नु हो भने त सर ऋषि सरको पनि होला नि त बाहिर सामाजिक सन्दर्भमा होइन। म कानुनी प्रोसेसमा म पनि जान्छु त्यो कुरा लिएर, भोलि यसको सफाइ त ऋषि धमलाले मलाई दिनुपर्छ, भोलि यसको बायोडाटा के हो भन्दा मैले दिनुपर्छ। जुन दिन के हो सम्मान बारेको विषयमा कुरा गर भन्दाखेरि त्यतिखेर मैले खुलेर बताइदिएको भए आज यो दिन देख्नु पर्थेन कि मैले। यो कुरालाई म के भन्न चाहन्छु भने हिजोको इन्टरभ्यू भन्नुभयो तपाईँले ऋषि सरको र मेरो विषयमा होइन। अब यो चाहिँ कस्तो हो भने अब हिजोको दिनमा मैले अलिकति ऋषि सरको बारेमा अलिकति बढी नै बोले जस्तो लाग्यो होइन, त्यसको लागि म सरी पनि भन्न चाहन्छु उहाँलाई। र एउटा कुरा भने हाम्रो व्यक्तिगत लेनदेनको कुरा थियो, कारोबार थियो र त्योभन्दा बढी अरू केही पनि थिएन। र मान्छेले चाहिँ टिकाटिक गरेर चाहिँ त्यो इन्टरभ्यू सोध्ने पत्रकारहरूले पनि मलाई अनेक तरिकाको पत्रकारहरूले चाहिँ न्युज बनाएर चाहिँ मेरो जुन मानहानि गरेको छ होइन, मलाई त्यसमा एकदमै आक्रोश पनि छ। म चाहिँ के भन्छु भने नेपालको चर्चित पत्रकार ऋषि सरलाई चाहिँ हिजोको दिनदेखिबाट म सुरुदेखिबाट उहाँले मलाई सपोर्ट गर्दै आउनुभएको हो, मलाई धेरै सपोर्ट गर्नुभएको छ। मेरो एउटा अभिभावक जस्तो भएर चाहिँ उहाँले मलाई धेरै कुराहरूमा चाहिँ सपोर्ट गर्नुभएको हो। त्यस्तो सपोर्ट गरेको हो भन्दैमा कुनै रिलेसनमा बस्छ भने यो त जनताहरूको भएको हो नि त, यो किन यस्तो गर्छन् होइन, यो त गलत त उहाँहरूको कुरा हो। र त्यो इन्टरभ्यू पुरा तरिकाले हेर्नुपर्ने थियो। कति भिडियोहरू चाहिँ काटेर चाहिँ मैले ऋषि सरको बारेमा राम्रो कुराहरू बोलेको कुराहरू चाहिँ काटेर चाहिँ उहाँहरूले चाहिँ त्यो टुक्का घुसाएर चाहिँ ऋषि सरको र मेरो बारेमा चाहिँ नराम्रो तरिकाको न्युजहरू बनाएको मैले देखेँ। त्यो नगरिदिनु होला पत्रकार मित्रहरू, भोलि तपाईँहरूको नि यस्तै कुरा आउन सकिन्छ, काण्ड आउन सकिन्छ। हिजोको जिरो लेभलदेखिबाट काम गर्दै जाँदाखेरि ऋषि सरले आज यो तरिकाको बदनाम भोग्छ भनेर मैले सोचेको पनि थिएन मेरो कारणले होइन। त्यो कारणले गर्दा मैले उहाँलाई चाहिँ यहाँबाट एकदम सरी भन्न चाहन्छु। उहाँ मेरो एउटा अभिभावक जस्तो।
भनेपछि तपाईँलाई कसैले उस्काएको भरमा आवेशमा आएर मिडिया सामु ती कुराहरू राखिदिनु भयो होइन?
यो त यस्तो सर, यो त उस्काएको भन्दा पनि यो त एउटा डिजाइन होइन, ऋषिलाई सकाउने, शर्मिलालाई पनि सकाउने र कतिखेर ऋषिको काण्ड शर्मिला ल्याउला, कतिखेर हामी चाहिँ वा वा गरेर बसौँला भन्ने चाहिँ त्यो तरिकाको चाहिँ एउटा गिरोह नै लागि परेको छ क्या हाम्रो पछि चाहिँ।
कुन गिरोह मिडियाको अगाडि भनिदिन मिल्छ कुनै?
होइन, मिडियाको अगाडि यस्तो म समय आएपछि प्रमाणसहित प्रुफसहित म ल्याउने छु होइन। म चाहिँ तपाईँलाई के भन्छु भने हिजोको दिनमा ऋषि सरले मलाई सपोर्ट गर्नुहुन्थ्यो, आज पनि गर्नुहुन्छ। उहाँले मलाई कुनै लालन देखाएर होइन, हाम्रो एउटा व्यवहारिक एउटा कुरा थियो, एउटा लेनदेनको कारोबार थियो, त्यसमा चाहिँ मलाई अलिकति ढिलो भएको कारणले गर्दा मैले त्यो रिस उठेर त्यो कुराहरू चाहिँ मैले गरेको थियो होइन।
म त यहाँ सामाजिक सञ्जालमा त रन्डी र भालु मात्रै आइरहेछ। म त अब 10 लाखमा किने अरे, मलाई त 10 लाखमा बिके अरे, म त होइन 50 लाखमा बिके अरे म त, अनि रन्डी भालु हो नि, मलाई त भालु रन्डी भनेर कमेन्ट गर्नु नि तपाईँहरू। भालु रन्डी भन्ने र आफ्नो घरमा पनि दिदीबहिनी त्यही भालु रन्डी भएर काम गर्छ, त्यही भएर तिमीहरूले पनि त्यही सिक्ने हो, केही फरक पर्दैन मलाई। लाग्यो भने यो मान्छेलाई चाहिँ पहिला सुरु मैले भनिहालेँ, पहिला सुरु यो मान्छेलाई नकुटिकन चाहिँ म चौकीमा चाहिँ म पुऱ्याउँदै पुऱ्याउँदिनँ, बरु म चौकी जान तयार छु, त्यसलाई चाहिँ नकुटिकन त म चौकी जाँदैन कि, त्यसलाई चाहिँ ढुट्टो बनाउँछु अनि बल्ल चौकी जान्छु म। यति चाहिँ साँच्ची भने मेरो मरेको आमा कसम होइन, यति चाहिँ म त्यसलाई सबक नसिकाएसम्म चाहिँ म चाहिँ जेल जाँदिनँ कि, त्यसलाई सबक सिकाउँछु अनि बल्ल जेल जान्छु कि। तपाईँहरू पनि सचेत रहनु होला। यो महेश मिश्र भन्ने चाहिँ एकदमै यो खतम केटा हो होइन, एकदमै यो अर्कालाई चाहिँ एकदम नराम्रो बनाउने होइन। यो 3-4 महिना अगाडि मेरो पनि एकदम फेक आइडी बनाएर मलाई एकदमै नराम्रो गरेको थियो होइन। आज आएर अरू दिदीबहिनीको पनि गर्दैछन् यसलाई, यस्तोलाई चाहिँ रामधुलाई चाहिँ गर्नुपर्छ दाजुभाइहरू, त्यही हो मेरो कुरा चाहिँ। हुन्छ हुन्छ है, हुन्छ। मैले लाइभमा त भनिहाल्यो, त्यो मान्छेले यतिसम्मको अर्काको मानहानि गरेको छ, मान्छेको इज्जतमा एकदमै दाग आउने कुराहरू गरेको छ होइन। निशान चिलवाल के भयो है, के छ, के हुनुहुन्छ अरे, के हुनु नि, एकजना केटा छ क्या, त्यो केटाले एकदमै फोटो मेरो फेक आइडी खोलेर है, फेक आइडी खोल्ने, अरू दिदीबहिनीहरूको फेसबुक के अरे फोटो हाल्ने, अर्काको मानहानि गर्ने, ग्रुपमा जोइन गर्ने, जे मन लाग्छ त्यही बोल्ने होइन। त्यो केटा चाहिँ फेरि नेपालमा छैन क्या, नेपालमा भइदियो त्यसको रामधुलाई, त्यसको बाउको, त्यसको आमाको, त्यसको बहिनीको, त्यसको शाखा सन्तानको एकैचोटि बेर निकालिन्थ्यो। त्यो नेपालमा छैन, त्यो कारणले गर्दा त्यसलाई चाहिँ मैले पक्नु न, त्यसलाई त मैले नेपालमा चाहिँ आउनु थियो, त्यो उतातिर गार्ड काम गर्छ क्या, त्यो इराक हो कि साउदी हो कि कुवेत हो त्यो त मलाई थाहा भएन, तर त्यो विदेशमा बस्छ, त्यो गार्ड काम गर्छ क्या, त्यो गार्ड। अनि त्यो पहिले छोडेको आइमीहरू छ क्या दुई तिनजना, टिकटकमा नाटक नाटक गर्छ है, नाटक नाटक गर्छ, दुनियाँ गर्छ, त्यो आइमीहरूसँग मिलेर बेकारमा अर्काको मानहानि गरेर बसिरहेको छ क्या। मैले त्यत्तिकै जानकारी दिन चाहेको है तपाईँहरूलाई, सबैजनालाई नमस्कार, सबैजनालाई गुड नाइट भन्न चाहन्छु। अब मैले धेरै कुराहरू तपाईँहरूलाई मैले यहाँबाट भनिसकेँ होइन।
महेश मिश्राको विषयमा होइन, तपाईँहरू आफैले मूल्याङ्कन गर्नुहोला। म त्यो केटाको फोटो पनि तपाईँहरू अहिले कमेन्ट मार्फतबाट दिन्छु होइन, हेर्नुहोला। हस् त सबैजना नमस्ते, गुड नाइट भन्न चाहन्छु सबैजनालाई।